नेसनल हाइवे 10 मा बोलेरो अनि टिप्पर गाडी ठोकिँदा चालकको मृत्यु भएको खबर प्राप्त भएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743.
New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
आज दिउँसो NH 10 अन्तर्गत 20 माइल क्षेत्रमा वाहन दुर्घटना भएको खबर प्राप्त भएको छ। सिलगढीबाट सिक्किमको गेजिङतर्फ गइरहेको बोलेरो गाडी SK 02 J 1022 र रम्बीतर्फबाट सिलगढीतर्फ गइरहेको टिप्पर गाडी WB 23 C 8942 एक आपसमा ठोक्किँदा भयानक दुर्घटना भएको खबर प्राप्त भएको छ, जसमा बोलेरो चालक अनिल तामाङ 46 वर्ष, जो गेजिङ सिक्किम निवासी रहेका थिए, उनको ज्यान गएको खबर प्राप्त भएको छ। बताइए अनुसार बोलेरो चालकले ओभरटेक गर्ने हुँदा उक्त दुर्घटना घटेको, जहाँ चालक अनिल तामाङ गम्भीर घाइते बनेका थिए। उनलाई तत्काल उपचारको निम्ति रम्बी रुरल अस्पताल लगिएको थियो, तर उपचारको क्रममा उनको निधन भएको बताइएको छ। बोलेरोमा सवार अन्य 6 जना यात्रीहरू सामान्य घाइते बनेका छन् र उनीहरूको उपचार सोही अस्पतालमा भइरहेको जानकारी प्राप्त भएको छ। रियाङ पुलिसद्वारा अनुसन्धान चलाइरहेको हुँदा सम्पूर्ण जानकारी पाउन समय लाग्ने बताइएको छ।